Welcome back after short commercial break. हेर्दै हुनुहुन्छ फिल्मी सो रेड कार्पेट तपाईँहरूको च्यानल हिमसेको टेलिभिजनमा, and I'm your host and friend Nuri Karmacharya for the show. Well, अब कुरा गरौँ मुभी ड्रिम्सको। अर्को साता रिलिजको तयारीमा रहेको चलचित्र ड्रिम्सको विषयलाई लिएर निर्देशक भुवन केसीलाई लाखौँको घोटाला गरेको आरोप लागेको छ। चलचित्र ड्रिम्सको 33% हिस्सेदार बताउने निर्माता रवि बस्नेतले भुवन केसीले आफूमाथि अन्याय गरेको भन्दै न्यायका लागि विभिन्न सङ्घ संस्था गुहार्न पुगेका छन्। थप जानकारी यो रिपोर्टमा।
निर्माता बस्नेतले न्यायका लागि भन्दै अपराध अनुसन्धान महाशाखा, सूचना तथा सञ्चार मन्त्रालय, अख्तियार दुरुपयोग अनुसन्धान आयोग र चलचित्र विकास बोर्ड गुहार्न पुगेका छन्, जसमा उनले पेश गरेको निवेदनमा आफू ठगिएको भन्दै न्याय दिलाइदिन माग गरेका छन्। साथै उनले चलचित्र ड्रिम्सको प्रदर्शन रोक्न पनि माग गरेका छन्। चलचित्र ड्रिम्स यही फागुन 21 गते रिलिजको तयारीमा छ। रवि बस्नेत, सत्यनारायण बस्नेत र काजोल फिल्म्स प्रालीका सञ्चालक भुवन केसी समेत 3 जना मिली 2071 वैशाख 18 गतेका दिन नेपाली कथानक चलचित्र ड्रिम गर्ल निर्माण गर्ने सहमति भएको थियो। जसअनुसार सो निर्माणाधीन चलचित्र काजोल फिल्म्स र निर्देशक भुवन केसी रहने र मुनाफा पनि 33% दरले वितरण गर्ने सम्झौता भएको थियो। चलचित्र छायाङ्कनका क्रममा निर्माताहरू रवि बस्नेत, सत्यनारायण र केसी 3 जनाको नाममा विभोर विकास बैङ्कमा संयुक्त रूपमा खाता खोलिएको थियो। तर अचानक भुवन केसीले सुपर काजोलको ब्यानरमा ड्रिम गर्ललाई परिवर्तन गरी ड्रिम्स नामाकरण गरेको निर्माता रविको आरोप छ। ड्रिम गर्ल उर्फ ड्रिम्सका नाममा रविको 20 लाख खर्च। चलचित्र छायाङ्कनका क्रममा विभिन्न शीर्षकमा निर्माता रवि बस्नेतले चलचित्र ड्रिम गर्ल उर्फ ड्रिम्सका नाममा 19,60,000 रुपैयाँ खर्च गरेको बताएका छन्।
सुटिङ गरिसकेपछि पछिबाट हामी काठमाडौँ आयौँ। त्यसपछि एक डेढ महिना 2 महिना चाहिँ हाम्रो के अरे फिल्म ब्रेक भएर अनि फेरि रिसुट भयो। रिसुटको लागि बेला चाहिँ फेरि उहाँले मलाई इन्फर्म गर्नुभयो। पछिबाट चाहिँ उहाँले चाहिँ त्यो फिल्मलाई चाहिँ अब ड्रिम गर्ललाई चाहिँ ड्रिम्स भनेर उहाँले के अरे दर्ता गर्नुभयो। त्यो त अब फिल्म ड्रिम्स गर्ललाई ड्रिम्स भनेर त्यो त ठुलो माइनर होइन, मेजर होइन, माइनर नै हो भनेर मैले पनि त्यसलाई उ गरिनँ। तर पछिबाट चाहिँ आएर चाहिँ अब यो हिसाब किताब गरौँ भन्ने कुरामा चाहिँ तेरो फिल्म, यो फिल्ममा तेरो कुनै पनि ऊ छैन, हक छैन, यो सिनेमा त मैले तँसँग गरेको त ड्रिम गर्ल हो, यो ड्रिम्स हो भन्ने कुरा गर्नुभयो। यदि उहाँको फिल्म ड्रिम्स र ड्रिम्स गर्ल फरक हो भने मैले 40 दिन उहाँ सुटिङ किन गर्ने? र म सिनेमाको प्रोड्युसर नै होइन भने यो सिनेमाको लागि भनेर डिस्ट्रिब्युटरहरूले मेरो नाममा चाहिँ किन पैसा पठाएछ? मेरो यही कुरा हो, यो प्रब्लम मलाई अलिक परेको छ होइन। मेरो।
रविले भुवन केसीका नाममा वीरगञ्जबाट 4 लाख नगद आइएमई मार्फत, पोखराबाट आइएमई मार्फत नै 50,000 तथा सुटिङ अवधिभरको 40 दिनमा भएको खर्च गरी कुल 19,60,000 खर्च भएको दावी गरेका छन्। निर्माता रविले यसअघि चलचित्र घातक, अल्झेछ क्यारे पछ्यौरीको निर्माताका रूपमा काम गरिसकेका छन्। निर्माता रविलाई हटाउनुको कारणबारे भुवन केसीले यो सरासर झुटो भएको बताएका छन्। भुवनले चलचित्र ड्रिम्सका नाममा रविसँग कुनै पनि सम्झौता नभएको दावी समेत गरे। उनले रविसँग अर्को चलचित्रका रूपमा ड्रिम गर्ल गर्ने सम्झौता भएको बताएका छन्, जुन ड्रिम्सको प्रदर्शनपछि छायाङ्कन गरिने समेत उनले जानकारी दिए।